समय उकालो लाग्दैछ, हामी धेरै थाकिसकेका छौँ। लास्टमा चाहिँ नि म छु। कम्युनिस्ट आन्दोलनले बुढो भएँ भनेर पनि सुख पाउनेवाला छैन। साँचो कुरा के हो भने आज कम्युनिस्ट आन्दोलन मूलभूत रूपमा दुई धारामा विभाजित छ। आज सत्तामा कम्युनिस्ट छैन र प्रतिक्रियावादीहरूले सत्तामा कम्युनिस्ट छ, सरकारमा कम्युनिस्ट छ, केही पनि गर्न सकेको छैन भनेर बदनाम गर्ने काम गरेका छन्। नेपाली कङ्ग्रेस र ती सत्ताधारी कम्युनिस्टहरूका बीच कुनै तात्विक र मौलिक अन्तर छैन। कुनै बेला हामी मोटो मसाल थियौँ, त्यो मसाल पनि टुक्रिएर पातलो मसाल र मोटो मसाल भयो। पार्टी स्थापना दिवस र लेनिन दिवसको अवसरमा हाम्रो पार्टीद्वारा आयोजित लेनिनवाद विषयक यो अन्तर्क्रिया कार्यक्रममा पार्टी निमन्त्रणालाई स्वीकार गरी आउनुभएका अतिथि कमरेडहरू, कमरेड गोपीजी, कमरेड रामबहादुरजी, कमरेड प्रकाशजी गइसक्नु भएको छ र कमरेड कटेलजी, आजको यो कार्यपत्र प्रस्तोता कमरेड सुदर्शन सहित यहाँ समुपस्थित सम्पूर्ण पार्टी कमरेडहरू, युवा मोर्चाका कमरेडहरू, यहाँ समुपस्थित शुभेच्छुकहरू, मित्रहरू र पत्रकार साथीहरू, सबैलाई सबभन्दा पहिले हार्दिक अभिवादन। कमरेडहरू, समय उकालो लाग्दैछ, हामी धेरै थाकिसकेका छौँ। लास्टमा चाहिँ नि म छु र मैले धेरै लामो राख्ने पक्षमा छैन, तैपनि दुई चारवटा कुराहरू राखौँ। सबभन्दा पहिले आजको दिन पार्टी स्थापना दिवस हो र कमरेड विश्वलालको नेतृत्वमा आज पार्टीको स्थापना भएको हो र कम्युनिस्ट पार्टी नेपालको कम्युनिस्ट आन्दोलन 75 वर्षको भएको छ। 75 वर्षको भयो भन्दाखेरि मान्छे त बुढै हुने कुरा आयो, तर कम्युनिस्ट आन्दोलन बुढो भएको छैन। कम्युनिस्ट आन्दोलनले बुढो भएँ भनेर पनि सुख पाउनेवाला छैन कम्युनिस्टहरू। त्यस कारणले यो कम्युनिस्ट आन्दोलन विभिन्न धारामा विभक्त भएको छ। थुप्रै मान्छेले कम्युनिस्टहरू सिद्धिए भनेर भन्छन्, सरकारमा बसेकाहरू कम्युनिस्ट पार्टीको सरकार भनेर भन्छन्। आज हिजो कतिपयले यही पार्टी स्थापना दिवसको विषयलाई लिएर विभिन्न लेखहरू, आर्टिकलहरू लेखेका छन्। कम्युनिस्ट आन्दोलनको तन्त बिजोग भयो भनेर चिच्याइरहेका छन् र वास्तवमा स्थिति के हो त भन्ने बारेमा हामीले बुझ्न जरुरी छ। साँचो कुरा के हो भने आज कम्युनिस्ट आन्दोलन मूलभूत रूपमा दुई धारामा विभाजित छ।
एउटा धार दक्षिणपन्थी अवसरवादी आत्मसमर्पणवादी धार हो। उनीहरूले आफूलाई कम्युनिस्टको नाम राखेर कम्युनिस्टको झन्डा, कम्युनिजमको झन्डा चोरेर मार्क्सवाद, लेनिनवाद, माओवादको नाम जपेर संसदवादको र प्रतिक्रियावादको खेती गरिरहेका छन्। यो कुरा साँचो हो। कम्युनिस्ट आज सत्तामा कम्युनिस्ट छैन, तर प्रतिक्रियावादीहरूले सत्तामा कम्युनिस्ट छ, सरकारमा कम्युनिस्ट छ, केही पनि गर्न सकेको छैन भनेर बदनाम गर्ने काम गरेका छन्। हाम्रो भनाइ के हो भने ती कम्युनिस्ट होइनन्, त्यही भन्नुपर्छ, ती कम्युनिस्ट होइन। त्यो धार दक्षिणपन्थी अवसरवादी धार हो, संसदवाद र त्यसमा केही फरक छैन। नेपाली कङ्ग्रेस र ती सत्ताधारी कम्युनिस्टहरूका बीच कुनै तात्विक र मौलिक अन्तर छैन। त्यो कुरा पठाउन जरुरी छ। उनले मार्क्सवाद लेनिनवादको नाम किन जप्छन्, कम्युनिस्टको नाम किन जप्छन् भने नेपालमा कम्युनिस्टहरूको समर्थन गर्ने जनता ठुलो छ, वामपन्थी जनमत ठुलो छ। त्यो जनमतलाई भ्रमित तुल्याउनको लागि उनीहरूले त्यो गर्छ। हामीले त्यो कुरा बुझ्न जरुरी छ। र सच्चा क्रान्तिकारी कम्युनिस्टको धार कमजोर छ। क्रान्तिकारी कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा छ, तर यो विकसित हुँदै जान्छ। सानो ठुलो हुन्छ, ठुलो सानो हुन्छ। त्यो द्वन्द्ववादको नियम हो। द्वन्द्ववादको विकास अनेकौँ आरोह अवरोहका बीचबाट अगाडि बढ्छ। त्यस कारणले कम्युनिस्ट आन्दोलनको सच्चा क्रान्तिकारीहरूको जुन धारा छ कमजोर छ र हामी चिन्तित हुनु हुँदैन। हामीले परिश्रम गर्दै गयौँ भने यो राम्रो हुन्छ। हाम्रो विगतमा पनि अनुभव छ, सानो सानो भएको पार्टीले धेरै धेरै काम गरेको छ। मैले धेरै साथीहरूसँग भनेको छु, कुनै बेला हामी मोटो मसाल थियौँ, होइन, मसाल थियो, त्यो मसाल पनि टुक्रिएर पातलो मसाल र मोटो मसाल भयो। हामी मोटो मसाल भयौँ, मोहनजीहरू पातलो मसाल हुनुभयो। अहिले फेरि इतिहास घुम्दै जाँदा पातलो मसाल र मोटो मसाल फेरि छँदैछन्। यो स्थिति छ। आखिरमा मिहिनेत गर्दै गइसकेपछि क्रान्ति गर्न सकिन्छ भन्ने कुराको ठोस उदाहरण हामीले सक्छौँ। मिहिनेत गर्नुपर्छ। त्यस कारणले आन्दोलन कमजोर छ, चिन्तित हुनु हुँदैन र क्रान्तिकारी आन्दोलनको पक्षमा जनता छन्, हुन्छ। समस्या एउटा के छ भनेर भन्नुहुन्छ भने आजको युग मिडियाको युग हो, सूचना साम्राज्यवाद भनेर भनिन्छ। प्रचारका सम्पूर्ण साधनहरू साम्राज्यवादले आफ्नो अधीनमा लगेको छ र क्रान्तिकारीहरूको प्रचार प्रसार अत्यन्तै कम मात्रामा हुँदै गर्छ। यो तथ्यलाई हामीले बुझ्नुपर्छ। सुरु सुरुमा सूचना साम्राज्यवाद के हो भनेर बुझिएको थिएन। हेर्नुहोस्, अहिले व्यवहारमा आउँदाखेरि राम्ररीसँग बुझिएको छ। आजको जमानामा हामीले यहाँ चुनाव र संसदीय सङ्घर्षको कुरा आयो, संसदीय सङ्घर्ष गर्ने कि नगर्ने, चुनाव के हो भने बहसतिर नजाउँ कमरेडहरू। संसार शान्तिपूर्ण सङ्घर्ष गर्ने हो भने अथवा चुनावमा भाग लिएर दुई चार सिट जित्ने हो भने खै कसैले गन्दैन। तर कुनै ठाउँमा गएर मजाले ठोकिदिने हो भने आतङ्ककारी आतङ्कवादी भने पनि त्यसको गणना हुन्छ। हेर्नुहोस् है, यस्तो जमाना छ। त्यस कारणले यो चिजलाई हामीले राम्रोसँग बुझ्न जरुरी छ। र मिडियाको क्षेत्रमा कामलाई अत्यन्तै बढाएर लग्न क्रान्तिकारीहरूले एकदम आवश्यकता छ कमरेड। त्यो काम हामीले सकिरहेका छैनौँ। हामीले थुप्रै सङ्घर्ष गर्छौँ तर त्यसको प्रचार प्रसार भइरहेको छ। यो स्थिति हो। त्यस कारणले मैले भन्नु खोजेको कुरा के हो भने नेपाली कम्युनिस्ट आन्दोलनमा दुई धार छ। लक्ष्मी अवसरवाद भोलि भए पनि त्यो भोलि कमजोर हुन्छ र क्रान्तिकारी धारा कमजोर भए पनि त्यो भोलि। त्यस कारणले आजको यो पार्टी स्थापना दिवसमा म सम्पूर्ण कमरेडहरूलाई क्रान्तिकारी शुभकामना व्यक्त गर्न चाहन्छु। आजको दिनको यो अवसर पहिलो कुरा त्यो हो। दोस्रो कुरा लेनिन दिवस पनि हो। आज लेनिनको बारेमा यहाँ कार्यपत्र नै प्रस्तुत पनि गरिएको छ र म कार्यपत्रको बारेमा अलि पछि कुरा गरौँला। मूलभूत रूपमा लेनिनको then भने के हो भन्नुहुन्छ भने छोटोमा भन्नुपर्छ, लेनिनले मार्क्सवादलाई राम्रोसँग आत्मसात गर्नुभयो र मार्क्सवादलाई रुसी धरतीमा प्रयोग गर्नुभयो अनि मार्क्सवादको विकास गर्नुभयो। रक्षा, प्रयोग र विकास। संरक्षणवादका विरुद्ध मार्क्सवादको रक्षा गर्दै त्यसलाई ठिक ढङ्गले आत्मसात गर्दै र त्यसलाई प्रयोग गर्दै मार्क्सवादको विकास गर्नुभयो अनि लेनिनवाद बन्न पुग्यो। लेनिनवादको महत्त्व के हो भन्ने कुरा यहाँ हाम्रो कार्यपत्र पनि कमरेड सुदर्शनले पेश गर्नुभएको छ र त्यो बारेमा थुप्रै कमरेडहरूले पनि एउटा आफ्ना धारणाहरू राख्नुभएको छ। लेनिनवाद भनेको साम्राज्यवाद र सर्वहारा क्रान्तिको युगको मार्क्सवाद, यसलाई यही अर्थमा बुझ्नुपर्छ। अर्को अर्थमा भन्नुपर्दा लेनिनवाद भने के हो भने मार्क्सवाद जस्तो विकास भएर आयो मार्क्सवाद, त्यसपछि लेनिनवाद, अनि फेरि मार्क्सवाद र लेनिनवादमा माओवाद पनि विकास भएर आयो। त्यस कारणले लेनिनवाद भने के हो भने मार्क्सवाद र माओवादका बिचको कडी हो। लेनिनवाद हामीले त्यसरी बुझ्नु, मार्क्सवाद र लेनिनवादका बिचको, के अरे माओवादका बिचको कडीको रूपमा हामीले लेनिनवादलाई लिनुपर्छ। लेनिनले मार्क्सवादी दर्शन, राजनीतिक अर्थशास्त्र र वैज्ञानिक समाजवादको क्षेत्रमा मार्क्सवादलाई पचाएर त्यसको रक्षा पनि गरेर त्यसको प्रयोग पनि गरेर नयाँ हाइटमा, नयाँ उचाइमा पुर्याउनु भयो। र आज पनि लेनिनवादी दर्शन अथवा लेनिनवाद, लेनिनवादी विचारधाराको औचित्य, महत्त्व सधैँ अझ बढेर गएको छ। कैयौँले लेनिनवाद समाप्त भयो, त्यसको औचित्य खतम भयो, लेनिनको युग सिद्धियो भनेर भनेका छन्। यी सबै अवसरवादी प्रलाप सिवाय अरू केही पनि। त्यस कारणले हामीले लेनिनवादलाई धेरै गम्भीरतापूर्वक बुझ्न, आत्मसात गर्न जरुरी। अर्को कुरा मैले भन्नुपर्ने कुरा के हो भने यो कार्यपत्रको सम्बन्धमा सुदर्शनले लिखित रूपमा लेख्नुभएको छ, पढेर पनि सुनाउनु भयो अनि त्यसको व्याख्या पनि गर्नुभयो। त्यस कारणले त्यो कार्यपत्र सही छ र यसले लेनिनवादलाई बुझाउनको निम्ति महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ भन्ने लागेको छ। जहाँसम्म कार्यपत्रका बारेमा अतिथि कमरेडहरूले सबैले राख्नुभयो, उहाँले राखेका कुराहरू, मैले राखेका कुराहरू, यी कुराहरूलाई र यो कार्यपत्रलाई पूर्णता दिनको लागि उहाँहरूका भनाइ सारगर्भित छन् र हामीले उहाँहरूका ती भनाइहरूलाई पनि विशेष महत्त्व दिँदै हामीले यो कार्यपत्रलाई समृद्ध तुल्याउने कुरामा ध्यान दिनुपर्ने हुन्छ। सुदर्शनले प्रशिक्षण दिने प्रक्रियामा ती कुराहरू पनि राख्नुभएको छ। त्यस कारणले यो कार्यपत्र पनि शानदार छ र यो कार्यपत्रको बारेमा भएका टिप्पणीहरू पनि शानदार छन्। र म कार्यपत्र प्रस्तोता अनि कार्यपत्रका बारेमा टिप्पणी गर्ने सम्पूर्ण विशेष हार्दिक धन्यवाद दिन चाहन्छु। अब लास्टमा हामीले दुई थरी कम्युनिस्ट धारा छन् भन्ने सुन्यौँ। केपी ओलीजीले रजत जयन्ती 75 वर्षको उपलक्ष्यमा रजत जयन्ती मनाउने कुरा उठाउनु भएको थियो, अथवा एमाले रजत जयन्तीको कुरा गरेको थियो। त्यो रजत जयन्तीको उद्देश्य के भन्नुहुन्छ भने 2084मा हुने चुनावमा चुनाव जित्ने, प्रतिक्रियावादी राज्य सत्ता, दलाल नोकरशाही पुँजीवाद र संसदीय व्यवस्थालाई अझै बलियो बनाउने, दाई काङ्ग्रेस त छँदैछ, गतिलो भाइ काङ्ग्रेस बन्ने, त्यो उद्देश्यमा त्यो आधारित छ। र अरू संशोधनवादीहरूले पनि आजको यो दिवस मनाउँछन्। उनको उद्देश्य पनि के हो भने संसदवादको बारेमा, संसदवाद के हो भन्ने कुरा यहाँ कमरेड ऋषि कटेलले पनि धेरै पक्षसँग राखिसक्नु भएको छ। अब हाम्रो काम के हो भन्नुहुन्छ भने यो दक्षिणपन्थी अवसरवादको भण्डाफोर गर्दै, यो प्रतिक्रियावादको, दलाल नोकरशाही पुँजीवादी राज्य सत्ताको भण्डाफोर गर्दै सच्चा क्रान्तिकारी कम्युनिस्टहरूलाई एकताबद्ध तुल्याउँदै क्रान्तिको तयारी गर्नु जरुरी छ। र हामी फेरि नयाँ जनवादी क्रान्ति सम्पन्न गर्दै वैज्ञानिक समाजवादको दिशामा दृढतापूर्वक अगाडि बढ्नु जरुरी छ। आजको हामीले जुन यो दिवस मनायौँ, लेनिन दिवस, पार्टी दिवस, त्यसको सार्थकता यसैमा सन्निहित छ। क्रान्तिको तयारीको दिशामा सच्चा क्रान्तिकारीहरूलाई गोलबन्द गर्दै दृढतापूर्वक अगाडि बढाउँ मेरो भनाइ। यो कमरेडहरू सबैलाई धन्यवाद छ। श्रोता सबै साथीहरूले एकदम धैर्यपूर्वक आजको कार्यक्रम सुन्नुभयो, कुराहरू बुझ्नुभयो, उहाँहरू सबैलाई पनि धन्यवाद छ। फेरि पनि कार्यपत्र प्रस्तोता र अतिथिहरूलाई पनि विशेष धन्यवाद दिँदै म आजको यो कार्यक्रम यहीँ समापन भएको घोषणा गर्दछु। धन्यवाद। लाल सलाम कमरेडहरू।
को सायद सङ्घर्षको असफलतापछि होला है, मैले अलि डेट सम्झिएन भने 17सम्ममा संसदलाई प्रयोगको सिद्धान्त चाहिँ प्रतिपादन गर्नुभयो। जर्मन कम्युनिस्ट पार्टीले संसद एकम्बा भइसक्यो, त्यसकारण यसको प्रयोग अब आवश्यकता छैन भन्ने अवधारणा अगाडि ल्यायो। र लेनिनले होइन, संसदमा जनताका मान्छेहरू छन्, त्यसकारण उनलाई साथ लिन पनि हामीले संसदको प्रयोग गर्नुपर्छ भन्ने ढङ्गले व्याख्या गर्नुभयो। आज 100 वर्ष बित्यो, हामीले संसदको प्रयोग सम्भवतया त्यही धारणामा गर्दै आयौँ। लेनिनले पनि प्रयोग गरेका हुन्, हामीले पनि गऱ्यौँ। त्यही भन्छौँ नि हामी, किन संसदमा जाने भने लेनिनले नि त गरेका थिए, होइन? कहिलेकाहीँ हामी भन्छौँ नि प्रतिक्रियावादीसँग कहिले कहिले सम्झौता गर्नुपर्छ, के गर्ने त, च्याङकाइसेकसँग माओले नि त गरेका थिए, छ नि त यस्ता केही केही उदाहरण। यस्तो उदाहरण हाम्रो अगाडि छ। मलाई चाहिँ अहिले के लागिरहेछ भन्नु होला भने म चाहिँ त्यो विश्लेषणमा चाहिँ अगाडि बढिरहेछु कि चाहिँ संसदको चरित्र लेनिनको पालाको संसदको चरित्रभन्दा आजको संसदको चरित्रमा गुणात्मक रूपमै फरक आयो। 1917सम्ममा संसद कतिवटा देशमा थियो भन्नुहोस् त? दुई चारवटा 10-20वटा देशमा। तानाशाही राजा शासन, यस्तो यस्तो सामन्त सरदारहरूको शासन थियो, राष्ट्रहरू सबै धेरैजसो उपनिवेश थिए र त्यो संसद केही न केही एउटा प्रगतिशील जस्तो देखिन्थ्यो र त्यसलाई प्रयोग गर्ने कुराले पनि क्रान्तिलाई अगाडि बढाउन सकिने सम्भावनाहरू त्यो बेला देखियो। अहिले आज आएर संसद के भइदियो भन्नु होला भने पुँजीवादको रक्षा कवच भएर आयो। जबसम्म अब कहाँ हामी पुग्यौँ त भन्दा प्रयोग गर्दा गर्दै संसदलाई प्रयोग गर्दा गर्दै कम्युनिस्ट पार्टीहरू सबै सिद्धिए। कहीँ संसारमा एउटा पनि देश छैन जहाँ संसदमा गएर कम्युनिस्ट पार्टीहरूले कम्युनिस्ट पार्टीको रूपमा विजय गरेको एउटा पनि देश छैन। कुनै पनि संसदमा तपाईँ चाहिने कम्युनिस्टहरूको कुनै शक्ति नै छैन। किन होला? के भाव? आखिर मलाई लाग्छ के लागिरहेछ भने अहिले आएर संसद पुँजीवादको रक्षा कवच बन्यो। संसद पुँजीवादको रक्षा कवच बनेको हुनाले संसदबाट समाजवाद आउँछ भन्ने त्यो ख्रुश्चोभ छैन। शान्तिपूर्ण सङ्क्रमणको बाटोबाट समाजवाद आउँछ भनेर ख्रुश्चोभले भन्दा विश्वभरका समाजवाद समाप्त भए। आज पनि संसदबाट समाजवादको कल्पना गर्ने कुरा काल्पनिक कुरा हो र त्यसबाट सम्भव छैन। त्यसकारण हामीले आफ्नो कार्यनीतिमा यसमा चाहिँ बदलाव ल्याउनु पर्छ भन्ने मलाई लाग्छ। संसदलाई ध्वंस गरेर मात्रै समाजवाद आउँछ, संसदलाई प्रयोग गरेर अब समाजवाद आउँदैन। यस्ता विषयमा चाहिँ हामीले केही भाष्यहरू बनाउन पर्ने जरुरी छ जस्तो लाग्छ। लेनिनले प्रयोग गर्ने कुरालाई वकालत गर्नुभएको थियो। जर्मन कम्युनिस्ट पार्टीलाई दिएको जवाफ पढ्नुभयो भने देख्नुहुन्छ, जर्मन कम्युनिस्ट पार्टीले लेखेको पत्र र लेनिनले चाहिँ दिएको जवाफ पढ्नुभयो भने थाहा लाग्छ। अब अहिलेको अवस्थालाई हामीले चाहिँ विचार गरेर यसबारेमा अलिक गम्भीरतापूर्वक सोच्नुपर्ने छ, किनभने अहिले संसद संसदवादमा विकसित भयो र त्यो संसदवाद पुँजीवादको रक्षा कवच बनेर बस्यो र साम्राज्यवादको हितको रक्षा गर्ने संयन्त्र बन्यो। त्यसकारणले अब यसको बारेमा अलिक गम्भीर नेपाल र विश्वभरकै कम्युनिस्टहरूले अब छलफल गर्नुपर्ने बेला आएको छ र यसलाई चाहिँ समृद्ध गर्ने बाटोमा कसरी जाने यसबारेमा पनि महान ठुलो बहसको जरुरी छ। यसरी हामीले लेनिनवादका आधारभूत चिजहरूलाई समातेर आजको परिवर्तित विश्वमा नेतृत्व गर्न, लेनिनवादले नेतृत्व गर्न सक्ने गरी समृद्ध गर्ने बाटोमा लान हाम्रा बहसहरू केन्द्रित गर्नुपर्छ। र लेनिनवाद अझै छ। लेनिनवादले जुन ढङ्गले साम्राज्यवादी र सर्वहारा क्रान्तिको युगको वैचारिक नेतृत्व गरेको छ त्यो 100% ठिक छ र अझ त्यसलाई दृढतापूर्वक समातेर आजको विकसित साम्राज्यवादको विरुद्ध लेनिनवादको झन्डालाई चाहिँ जबरजस्त समातेर अगाडि बढेर मात्रै जित्न सकिन्छ। त्यसकारण यस्ता विषयहरूमा हामी अलिक गम्भीर बनौँ र लेनिनवादका सच्चाइलाई स्थापित गरौँ र लेनिनवादले अगाडि सारेका कतिपय कार्यनीतिक दिशाहरूलाई समृद्ध गरौँ। यसबाट मात्रै हामीले लेनिनवादको सच्चाइको जानकारी हुनेछ, त्यसलाई हामी स्थापित गर्न सक्नेछौँ। र तपाईँहरूले जे ढङ्गले आज लेनिनवादका बारेमा बहस गर्ने प्रयत्न गर्नुभयो यसको लागि धन्यवाद छ। अब जहाँसम्म यो एउटा छ नेपालको, अरू सबैले उठाए, मैले पनि यसो उठाइदिनु पर्ने, अब यो बोलेपछि धर्म पुर्याउनु पर्ने जस्तो यो पार्टी स्थापना दिवसका कुरा आउँछ कि। अब म 15 सेप्टेम्बरलाई पार्टी स्थापना दिवस मान्छु, अब हाम्रो किरण कमरेड 22 अप्रेललाई मान्नुहुन्छ। अनि हामी जन्मिएका चाहिँ कहाँबाट भने 6 सालमा पुष्पलालले स्थापना गरेको पार्टीका उत्तराधिकारी हामी दुइटै भनौँ न। मैले दुईटा किन भने तपाईँ हामी सबै। नेपालमा यस्ता समस्याहरू छन्, यसलाई अलि सार्थक बहस। पुष्पलाल बाँचुन्जेल होइन, चौथो महाधिवेशन गर्दासम्म पनि तथ्यहरू के छन् भने हामी त पछि जन्मिएका पऱ्यौँ, हामी कुनै महाधिवेशनमा भाग लिएका मान्छे पनि परेनौँ। हामीले त के हेऱ्यौँ भनेदेखि नेपाल कम्युनिस्ट पार्टीको पहिलो, दोस्रो, तेस्रो महाधिवेशनले पास गरेको दस्तावेजहरू हेऱ्यौँ। अब ती तिनै महाधिवेशनहरूले 15 सेप्टेम्बरलाई चाहिँ नि पार्टीको स्थापना दिवस मानेको छ। अब बिचमा आएर केही साथीहरूले भनिदिनु भयो होइन, अब होइनको सङ्ख्या पनि थुप्रै छ, होइन किन हो पनि त्यसबारेमा नि सार्थक बहस छैन। होइन भन्नेले होइन होइन भनेको छ, हो भन्नेले हो हो भनेको छ। त्यस कारणले यस्ता विषयहरू पनि हाम्रा अलमलका विषय छन्। यस्ता विषयमा पनि अलिक स्पष्ट छलफल हुँदा राम्रै हुन्छ। धन्यवाद।